सम्पूर्णमा नमस्कार दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ ट्रेन्डिङ खबरबाट। एकदम माइतीघरदेखि बानेश्वरसम्मको एकदम ठुलो भिड लागेको छ, हेर्न सक्नुहुन्छ। भिडियोलाई सबैकोमा सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। एकदम भिड रहेको छ, हेर्न सक्नुहुन्छ है। हजारौँ लाखौँ सङ्ख्यामा भिड रहेको छ। भिडियोलाई सबैकोमा सेयर गर्न हामी आग्रह गर्दछौँ। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदम नाचगानका सहित यस्तो ठुलो आन्दोलन भइरहेको छ। एकदम शिक्षकहरू नाचगान सहित हेर्न सक्नुहुन्छ।
विद्यालय शिक्षा जारी गर,
आज फेरि काठमाडौँमा थप शिक्षकहरू उपस्थित देखिनु भएको छ।
विद्यालय शिक्षा जारी गर,
हेर्न सक्नुहुन्छ माहौल यस्तो छ।
विद्यालय शिक्षा जारी गर,
16-17 दिन बित्दा पनि अझै पनि माहौल यस्तो बनिरहेको छ।
विद्यालय शिक्षा जारी गर।
माइतीघरमा, बानेश्वरमा
कृपया सबैजनाले एकचोटि छाता माथि उठाएर विद्यालय शिक्षा जारी गर, विद्यालय शिक्षा जारी गर, विद्यालय शिक्षा जारी गर। म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने टिचर हो म। म झुक्दै नझुक्ने नेपालको छोरो हो भन्ने टिचर हो म। त्यसैले ए सरकार, तिमी छोरो पनि हो छोरी पनि हो। म झुक्दै नझुक्ने नेपालका छोरा छोरी हौ। त्यसैले भन्छु ए सरकार, किन ढिलो गर्छ, छिटो भन्दा छिटो शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। नमस्ते मेरा आदरणीय गुरुआमा गुरुबाहरू, तपाईँहरू पनि आन्दोलनमा आउनु भएको, सडकमा रमिता हेर्न आउनु भएको होइन। यहाँलाई जदौ गरे, ढोक गरे, प्रणाम गरे, कृपया कृपया आइदिनुहोस्।
एकदम लाखौँको सङ्ख्यामा भिड रहेको छ, हेर्न सक्नुहुन्छ।
यदि शिक्षक तपाईँ सडकमा उभिनु भएको छ भने शिक्षक होइन, तपाईँ शिक्षक होइन, कान नसुन्ने सरकार जस्तै सरकार हौ तिमी।
भिडियोलाई अन्तिमसम्म सेयर गर्नुहोला।
त्यसैले बीच प्रवाहमा आऊ। त्यसैले त म भन्छु विद्यालय शिक्षा ऐन जारी गर। एकचोटि हात उठाएर